प्रचण्डको मूल घर छाडेका विप्लव र धर्मेन्द्रको नयाँ सटरहरू पनि रित्तिँदै धमाधम। प्रचण्डको घर छोड्नेहरूको बिजोग, विप्लव र धर्मेन्द्रको सटर रित्तियो। नेपाली राजनीतिको एउटा बडो अनौठो चरित्र छ, जुट्नुभन्दा फुट्नुमा बढी रमाउने। विशेष गरी मार्क्सवाद, लेनिनवाद र माओवादको कसम खाने कम्युनिस्ट पार्टीहरूभित्र यो रोग झन बढी संक्रामक छ। पुष्पकमल दाहाल प्रचण्डको मूल घर छोडेर नयाँ क्रान्तिको बाँसुरी बजाउँदै हिँडेका नेत्र विक्रमचन्द विप्लव र धर्मेन्द्र बास्तोलाको कथा पनि आज त्यस्तै मोडमा आइपुगेको छ। 10 वर्ष अघि प्रचण्डसँग विद्रोह गरेर नयाँ संसार बनाउन हिँडेका यी सारथीहरू आज आफै टुक्रा टुक्रा भएर ससाना सटरहरूमा सीमित भएका छन्। आज हामी विश्लेषण गर्दैछौँ किन रित्तिँदैछन् विप्लव र धर्मेन्द्रका नयाँ पसलहरू। के यी केवल राजनीतिक बेरोजगारका कलम मात्र हुन्? आजभन्दा 4 वर्ष अगाडि 2079 वैशाख 22 गते नेत्र विक्रमचन्द विप्लव र धर्मेन्द्र बास्तोला अलग अलग भए। प्रचण्ड रिसले 2069 जेठ 6 गते जनयुद्धमा बनेको मूल घरबाट सँगै क्रान्ति गर्न हिँडेका उनीहरू 10 वर्षसम्म जेनतेन सँगै बसेका थिए। तर एकीकृत जनक्रान्तिका नाममा हिंसात्मक गतिविधि गरेका उनीहरू पनि कमा, फुल स्टप, पूर्णविराम, पद, पैसा, पावरकै कारण अन्ततः टुक्रिए। यिनीहरू सिद्धान्त र विचारले भन्दा पनि सबैलाई छिटो प्रचण्ड बनेर देखाउने रहरले पार्टी फुटाएका थिए र हुन् पनि। चीनमा पानी परे नेपालमा छाता ओढ्ने अनि भारत र अमेरिकालाई कसले धेरै गाली गर्ने भन्ने होडमा रहेका यिनीहरू जुट्नुभन्दा ज्यादा फुट्नमा रमाउँछन्। नेपालका थरी थरीका यस्ता कम्युनिस्ट क्लबहरूका नेताहरू जति उमेर बढ्दै जान्छ उति फुट्दै नयाँ दोकान थप्छन्। विप्लवले एकीकृत जनक्रान्ति गर्न नसक्ने भन्दै केही थान मानिसहरू बोकेर धर्मेन्द्र बास्तोलाले 2079 वैशाख 22 गते नयाँ टहरा बनाएका थिए। प्रचण्डको मूल घर छोडेर नयाँ घरबार गरेका विप्लव र धर्मेन्द्र पनि 10 वर्ष अघि प्रचण्डसँग अंश लिएर छुट्टिएका थिए। तर उनीहरू पनि एकल टहरामा अड्न सकेनन्। बरु दुवैले आफ्नै नयाँ दोकान खोले। कमा, फुल स्टप र पूर्णविरामका लागि मारामार गर्ने कम्युनिस्टहरूका पछिल्ला हाँगाबिङ्गा हुन् विप्लव र धर्मेन्द्र बास्तोलाले खोलेका क्लबहरू पनि। जनताको माझमा गएर निर्वाचित हुने र जनताको काम गर्न डराउने मुख्य नेताहरूको खल्तीबाट पार्टी बनाउने र चन्दा उठाउने प्रवृत्तिका यी क्लबहरू लगभग राजनीतिक बेरोजगार जस्तै हुन्। विप्लव समूह सामूहिक उत्पादनमा देखिए पनि धर्मेन्द्र समूह चन्दाबाट चलेको आरोप छ। कुनै उद्यम र व्यवसाय नभएका उनीहरू चर्का चर्का कुरा गर्दछन्। नेताहरूको जीवनशैली रहर लाग्दो छ। काठमाडौँको महँगो जीवनशैली छ। काम केही गरेको पाइन्न। अमेरिका र भारतसँग लड्ने गफ दिन्छन् यिनीहरूले। नेताका छोराछोरी सहर या विदेशमा सेटल हुन्छन्। जनताको छोराछोरी मर्छन् र मारिन्छन्। मार्क्सवादलाई मार्गदर्शन ठान्ने यिनीहरू भित्र विमति र असहमति राख्ने गलहत्याइन्छ। नेतृत्वको दास भएमा इमान्दार कामरेड बनिन्छ। प्रजातान्त्रिक अभ्यासको पूर्ण प्रतिबन्धित यी समूह साना हुन्छन् तर सपना ठुला ठुला बाँड्छन्। असम्भव सपना बाँडेर गरिब जनतालाई अल्मल्याउने यिनीहरूको रणनीति कला हो। विप्लवले एकीकृत जनक्रान्ति भन्दै हिंसा मचाए, नेता कार्यकर्ता मारे, कैयौँ घाइते बनाए। स्टालिन जस्तो बर्बर शासकलाई गुरु ठान्ने यिनीहरू मार्क्स, लेनिन र माओलाई महान गुरु मान्छन्। विप्लवले एकीकृत जनक्रान्ति भन्दै अन्ततः निर्वाचनमा धक्का खाए। धर्मेन्द्रले वैज्ञानिक समाजवादी क्रान्ति भन्दै सोझा साझा कार्यकर्तालाई भुलाउँदैछन्। यिनीहरूले अघि सारेका यस्ता राजनीतिक फन्डा पुरा हुन यो जुनीमा सम्भव छैन र हुँदैन पनि। यो केवल कार्यकर्ता भुल्याउने मात्रै हो। राजनीतिक सकेसमा यिनै राजनीतिक शब्दजालका सपना प्रदर्शन गरेर जीवन निर्वाह यिनीहरू गरेका छन्। चोइटिँदै गएर एउटा क्लब जत्रो धर्मेन्द्रको पार्टी छ, तर पार्टीको नाम नेकपा बहुमत छ। जुन गोरुको सिङ छैन उसको नाम तिखे भने जस्तै धर्मेन्द्रले आफ्नो कम्पनी जस्तो पार्टीको नाम भने नेकपा बहुमत राखेका छन्। नयाँ टहरा बनाउँदा धर्मेन्द्रले राष्ट्रिय भेला गर्दै एकीकृत जनक्रान्तिको कार्यदिशा खारेज गरेका थिए। वैज्ञानिक समाजवादी क्रान्ति भनेर जनता भुलाउन नयाँ ट्रेड मार्क सार्वजनिक गरेका हुन्। विप्लव समूहबाट छुट्टिएर 25 केन्द्रीय सदस्य आफूहरूतिर बहुमत भएको दावी गर्दै उनले पार्टीको नाम बहुमत राखेका थिए। चुनावमा जाने विषयमा दुई पक्षबीच चलेको अन्तरसङ्घर्ष उग्र बन्दै विभाजनसम्म पुगेको थियो। विप्लव चुनावमा जाने पक्षमा थिए भने बास्तोला सहित हेमन्त प्रकाश ओली लगायतका नेता चुनावको विपक्षमा थिए। बहुमत केन्द्रीय सदस्य चुनावको विपक्षमा हुँदा कपिल वस्तुमा भएको त्यति बेलाको नेकपाको केन्द्रीय समिति बैठकले चुनावमा जानेबारे ढुलमुले नीति लिएको थियो। अर्थात् एमसिसीको विपक्षमा रहेकालाई सघाउने तथा स्वतन्त्र रूपमा उम्मेदवारी दिने नीति पारित भएको थियो। पछि पार्टीका प्रकाण्ड समूहले पार्टी नै दर्ता गरेर चुनावमा जान खोजेपछि विवाद चुलिएको थियो। धर्मेन्द्र समूह पार्टीबाट अंश लिएर नयाँ टहरो हाल्यो भने विप्लव समूह 2082 फागुनको निर्वाचनमा नेकपा माओवादी पार्टी भनेर सहभागी भए। पहिलो पटक निर्वाचनमा आएको यो समूहले 24,000 मत मात्रै पायो। बन्द राजनीतिबाट प्रजातान्त्रिक राजनीतिमा आउँदा विप्लव समूहलाई जनताले इन्कार गरे। निर्वाचनमा सर्वनाक हार बेहोरेको विप्लव समूहबाट नेता कार्यकर्ता बाहिरिनेहरूको ताती लामै छ। उता धर्मेन्द्र समूह सामाजिक सञ्जाल र काठमाडौँका केही डबलीमा सक्रिय देखिन्छ। निर्वाचनमा भाग लिनु र जनतामा परीक्षण हुनु यो समूहका लागि आत्महत्याको बाटो जस्तै हो। धर्मेन्द्रका जस्तै अरू क्लबहरू पनि छन्। वैज्ञानिक समाजवाद भन्दै सानातिना सटरहरू सक्रिय छन्। पार्टीभित्र टुक्रा टुक्रा भए पनि यस्ता सटरहरू भने पूर्ण रूपमा बन्द पनि हुँदैनन्, तर फस्टाउँदैनन् पनि। किनकि नयाँ पुस्ता प्रजातान्त्रिक प्रतिस्पर्धा विधि र पद्धतिमा विश्वास गर्छ, विज्ञान र प्रविधिमा जीवन देख्छ। विप्लव, धर्मेन्द्र र विश्वभक्त दुलालको राजनीतिक फन्डमा भविष्य नै देख्दैनन्।